नमस्कार तथा स्वागतम सम्पूर्ण मित्रहरू मेरो च्यानल इन्फोटेनमेन्ट हबमा। आज पनि यहाँहरू समक्ष म लाेक सेवा अायाेग प्राविधिक सहायक तयारी अन्तर्गत 101 महत्त्वपूर्ण प्रश्नोत्तरहरूको साथमा उपस्थित भएको छु। यदि यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यो भिडियो मन परेमा लाइक, सेयर तथा कमेन्ट गर्न नभुल्नुहोला। यति भन्दै म आजको भिडियोतर्फ जान चाहन्छु। आजको लागि पहिलो प्रश्न रहेको छ, सर्वप्रथम कुन जिल्लालाई कमलरी मुक्त जिल्ला घोषणा गरिएको थियो? सर्वप्रथम कुन जिल्लालाई कमलरी मुक्त जिल्ला घोषणा गरिएको थियो? यसको सही उत्तर रहेको छ दाङ। प्रश्न नम्बर 2, बीपी सङ्ग्रहालय कुन स्थानमा रहेको छ? बीपी सङ्ग्रहालय कुन स्थानमा रहेको छ? यसको सही उत्तर रहेको छ सुन्दरीजल, काठमाडौँ। प्रश्न नम्बर 3, नारायणहिटी सङ्ग्रहालय कहिलेदेखि सर्वसाधारणका लागि खुल्ला गरिएको हो? नारायणहिटी सङ्ग्रहालय कहिलेदेखि सर्वसाधारणका लागि खुल्ला गरिएको हो? यसको सही उत्तर छ विक्रम सम्वत 2065 साल फागुन 15 गते। प्रश्न नम्बर 4, नेपाली लोकबाजा सङ्ग्रहालय कुन स्थानमा रहेको छ? नेपाली लोकबाजा सङ्ग्रहालय कुन स्थानमा रहेको छ? यसको सही उत्तर हो त्रिपुरेश्वर, काठमाडौँ। प्रश्न नम्बर 5, कुन राजाको पालामा शङ्खधर साख्वाले नेपाल सम्बत प्रचलनमा ल्याएका हुन्? कुन राजाको पालामा शङ्खधर साख्वाले नेपाल सम्बत प्रचलनमा ल्याएका हुन्? यसको सही उत्तर रहेको छ राघवदेव। आजको लागि छैटौँ नम्बरको प्रश्न, हिजरी सम्बत कुन समुदायमा प्रचलित छ? हिजरी सम्बत कुन समुदायमा प्रचलित छ? यसको सही उत्तर रहेको छ मुस्लिम। प्रश्न नम्बर 7, नेपाल सरकारद्वारा सूचीकृत आदिवासी जनजातिमा विकसित समूहमा कुन कुन जाति पर्दछन्? नेपाल सरकारद्वारा सूचीकृत आदिवासी जनजातिमा विकसित समूहमा कुन कुन जाति पर्दछन्? यसको सही उत्तर रहेको छ नेवार र थकाली। प्रश्न नम्बर 8, नेपाल सरकारद्वारा सूचीकृत आदिवासी जनजातिमा लोपोन्मुख समूहमा कुन कुन जातिहरू पर्दछन्? नेपाल सरकारद्वारा सूचीकृत आदिवासी जनजातिमा लोपोन्मुख समूहमा कुन कुन जातिहरू पर्दछन्? यसको सही उत्तर रहेको छ मेचे, राउटे, कुसुन्डा, राजी, लेप्चा, हायु, सुरेल, किसान, बनकरिया र कुसबाडिया। जम्मा 10वटा जातिहरू रहेका छन्। यसको सूत्र पनि छ, प्रचलित सूत्र, मेरा कुराले हाँसुकी बकु। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपाल सरकारद्वारा सूचीकृत आदिवासी जनजातिमा अति सीमान्तकृत समूहमा कुन कुन जातिहरू पर्दछन्? नेपाल सरकारद्वारा सूचीकृत आदिवासी जनजातिमा अति सीमान्तकृत समूहमा कुन कुन जातिहरू पर्दछन्? यसको सही उत्तर रहेको छ चेपाङ, लोमी, सियार, धानुक, बोटे, झाँगड, थामी, बरामु, सन्थाल, दनुवार, माझी र थुदाम। यसको मैले सूत्र पनि बनाएको छु, सबैको सुरु सुरुको अक्षर मिलाएर यस्तो छ, चेलो दमा बोझ थामी सिधा बस थु, चेलो दमा बोझ थामी सिधा बस थु। त्यसैगरी प्रश्न नम्बर 10, नेपाल सरकारद्वारा सूचीकृत आदिवासी जनजातिमा सीमान्तकृत समूहमा कतिवटा जाति पर्दछन्? नेपाल सरकारद्वारा सूचीकृत आदिवासी जनजातिमा सीमान्तकृत समूहमा कतिवटा जातिहरू पर्दछन्? यसको सही उत्तर रहेको छ 20वटा। त्यसैगरी आजको लागि 11 नम्बरको प्रश्न, नेपाल सरकारद्वारा सूचीकृत आदिवासी जनजातिमा सुविधा वञ्चित समूहमा कति जाति पर्दछन्? नेपाल सरकारद्वारा सूचीकृत आदिवासी जनजातिमा सुविधा वञ्चित समूहमा कति जाति पर्दछन्? यसको सही उत्तर छ 15। र आजको लागि 12 नम्बरको प्रश्न, किसान जातिको मूल बसोबास कुन जिल्लामा रहेको छ? किसान जातिको मूल बसोबास कुन जिल्लामा रहेको छ? यसको सही उत्तर हो झापा। प्रश्न नम्बर 13, किसान जातिको पुरोहितलाई के भनिन्छ? किसान जातिको पुरोहितलाई के भनिन्छ? यसको सही उत्तर हो बैगा। प्रश्न नम्बर 14, विवाह संस्कारमा सम्धि सम्धिको लडाईँ हुने चलन कुन जातिमा छ? विवाह संस्कारमा सम्धि सम्धिको लडाईँ हुने चलन कुन जातिमा छ?
यसको उत्तर रहेको छ कुमाल। प्रश्न नम्बर 15, शिशुको न्वारनमा पुटपुटे नाच्ने चलन कुन जातिमा छ? शिशुको न्वारनमा पुटपुटे नाच्ने चलन कुन जातिमा छ? यसको उत्तर रहेको छ गुरुङ। प्रश्न नम्बर 16, विवाहमा छोरीलाई दाइजोको रूपमा चिउरीको बोट दिने चलन कुन जातिमा छ? विवाहमा छोरीलाई दाइजोको रूपमा चिउरीको बोट दिने चलन कुन जातिमा छ? यसको सही उत्तर हो चेपाङ। प्रश्न नम्बर 17, ताङमे जातिको मूल थलो कुन जिल्ला हो? ताङमे जातिको मूल थलो कुन जिल्ला हो? यसको सही उत्तर रहेको छ मुस्ताङ। प्रश्न नम्बर 18, वैशाख सङ्क्रान्ति वा नववर्षका दिन पुरानो आगो निभाई गिदरीको काठ आपसमा घर्षण गरी नयाँ आगो निकाल्ने चलन कुन जातिमा छ? वैशाख सङ्क्रान्ति वा नववर्षका दिन पुरानो आगो निभाई गिदरीको काठ आपसमा घर्षण गरी नयाँ आगो निकाल्ने चलन कुन जातिमा छ? यसको सही उत्तर हो दराई। प्रश्न नम्बर 19, तामाङ जातिको मृत्यु संस्कारलाई के भनिन्छ? तामाङ जातिको मृत्यु संस्कारलाई के भनिन्छ? यसको सही उत्तर हो घेवा। प्रश्न नम्बर 20, उर्नी कुन जातिको लोकप्रिय बाजा हो? उर्नी कुन जातिको लोकप्रिय बाजा हो? यसको सही उत्तर धिमाल। प्रश्न नम्बर 21, जनसङ्ख्याका आधारमा नेपालको सबैभन्दा ठुलो आदिवासी जनजाति कुन हो? जनसङ्ख्याका आधारमा नेपालको सबैभन्दा ठुलो आदिवासी जनजाति कुन हो? यसको सही उत्तर रहेको छ मगर। प्रश्न नम्बर 22, ठुठेमाया धार्मिक तथा ऐतिहासिक स्थल कुन जिल्लामा पर्दछ? ठुठेमाया धार्मिक तथा ऐतिहासिक स्थल कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ सप्तरी। प्रश्न नम्बर 23, सानै छु बढ्न देऊ, बाल विवाह होइन पढ्न देऊ अभियान कुन प्रदेशले सञ्चालन गरेको छ? सानै छु बढ्न देऊ, बाल विवाह होइन पढ्न देऊ अभियान कुन प्रदेशले सञ्चालन गरेको छ? यसको सही उत्तर रहेको छ सुदूरपश्चिम प्रदेश। प्रश्न नम्बर 24, पहिचानको खोजी कृतिका लेखक को हुन्? पहिचानको खोजी कृतिका लेखक को हुन्? यसको सही उत्तर कैलाश राई। प्रश्न नम्बर 25, ठुला कसको उपनाम हो? ठुला कसको उपनाम हो? यसको सही उत्तर हो डाक्टर हर्क गुरुङ। प्रश्न नम्बर 26, नेपालमा राष्ट्रिय योग दिवस कहिले मनाउने गरिएको छ? नेपालमा राष्ट्रिय योग दिवस कहिले मनाउने गरिएको छ? यसको सही उत्तर हो माघ 1 गते। प्रश्न नम्बर 27, युट्युबमा अपलोड गरिएको पहिलो भिडियो कुन हो? युट्युबमा अपलोड गरिएको पहिलो भिडियो कुन हो? यसको सही उत्तर रहेको छ me at the zoo. Me at the zoo. प्रश्न नम्बर 28, एक वन एक पोखरी अभियान चलाउने उपमहानगरपालिका कुन हो? एक वन एक पोखरी अभियान चलाउने उपमहानगरपालिका कुन हो? यसको सही उत्तर रहेको छ बुटवल उपमहानगरपालिका। प्रश्न नम्बर 29, सङ्घीय संरचना अनुसार नेपालको नयाँ प्रशासनिक नक्सा कहिले सार्वजनिक भयो? सङ्घीय संरचना अनुसार नेपालको नयाँ प्रशासनिक नक्सा कहिले सार्वजनिक भयो? यसको सही उत्तर रहेको छ विक्रमसम्म 2075 फाल्गुन 15 गते। प्रश्न नम्बर 30, रुद्राक्षको राजधानी भनेर कुन जिल्लालाई चिनिन्छ? रुद्राक्षको राजधानी भनेर कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर हो सङ्खुवासभा। प्रश्न नम्बर 31, कामेरिता शेर्पाले 24औं पटक कहिले सगरमाथाको सफल आरोहण गरेका थिए? कामेरिता शेर्पाले 24औं पटक कहिले सगरमाथाको सफल आरोहण गरेका थिए? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2076 जेठ 7 गते। विक्रम सम्वत 2076 जेठ 7 गते। प्रश्न नम्बर 32, नास्ट प्रविधि पुरस्कार 2076 कसलाई प्रदान गरियो? नास्ट प्रविधि पुरस्कार 2076 कसलाई प्रदान गरियो? यसको सही उत्तर हो कुलमान घिसिङ। प्रश्न नम्बर 33, नेपाल सरकारद्वारा 5 विकास क्षेत्रको प्रावधान खारेज गर्ने निर्णय कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2075 चैत 28 गते। प्रश्न नम्बर 34, नेपालको पहिलो विज्ञान सङ्ग्रहालयको नाम के हो? नेपालको पहिलो विज्ञान सङ्ग्रहालयको नाम के हो? यसको सही उत्तर रहेको छ बीपी कोइराला मेमोरियल राष्ट्रिय विज्ञान सङ्ग्रहालय, जुन चाहिँ किर्तिपुर काठमाडौँमा रहेको छ। प्रश्न नम्बर 35, प्रदेश 1ले आफ्नो राजधानी विराटनगर कहिले घोषणा गर्यो? प्रदेश 1ले आफ्नो राजधानी विराटनगर कहिले घोषणा गर्यो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2076 वैशाख 23 गते। प्रश्न नम्बर 36, 13औं दक्षिण एसियाली खेलकुद सागको लोगो निर्माता को हुन्? यसको सही उत्तर रहेको छ भोलानाथ पौड्याल। प्रश्न नम्बर 37, 13औं दक्षिण एसियाली खेलकुद सागको मस्कटमा के को तस्बिर अङ्कित छ? 13औं दक्षिण एसियाली खेलकुद सागको मस्कटमा के को तस्बिर अङ्कित छ? यसको सही उत्तर हो कृष्णसार। प्रश्न नम्बर 38, संस्कृतिविद सत्यमोहन जोशीले हालसम्म कति पटक मदन पुरस्कार प्राप्त गरे? संस्कृतिविद सत्यमोहन जोशीले हालसम्म कति पटक मदन पुरस्कार प्राप्त गरे? यसको सही उत्तर रहेको छ 3 पटक। प्रश्न नम्बर 39, नेपालको श्रीलङ्का टापु कुन जिल्लामा पर्दछ? नेपालको श्रीलङ्का टापु कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो सप्तरी। प्रश्न नम्बर 40, नेपाल भ्रमण वर्ष 2020 को लोगो डिजाइनर को हुन्? नेपाल भ्रमण वर्ष 2020 को लोगो डिजाइनर को हुन्? यसको सही उत्तर हो उद्धव रिमाल। प्रश्न नम्बर 41, बायोलोजिकल गोल्ड भनेर केलाई चिनिन्छ? बायोलोजिकल गोल्ड भनेर केलाई चिनिन्छ? यसको सही उत्तर हो यार्सा गुम्बा। प्रश्न नम्बर 42, नेपालको पहिलो कागजी नोटमा हस्ताक्षर गर्ने पहिलो खजान्ची को थिए? नेपालको पहिलो कागजी नोटमा हस्ताक्षर गर्ने पहिलो खजान्ची को थिए? यसको सही उत्तर रहेको छ जनकराज। प्रश्न नम्बर 43, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल कहाँ पर्दछ? गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल कहाँ पर्दछ? यसको सही उत्तर हो भैरहवा। प्रश्न नम्बर 44, विज्ञान सङ्ग्रहालय किर्तिपुरमा गाइडको रूपमा जानकारी दिने रोबोटको नाम के हो? विज्ञान सङ्ग्रहालय किर्तिपुरमा गाइडको रूपमा जानकारी दिने रोबोटको नाम के हो? यसको सही उत्तर रहेको छ फुलमाया। प्रश्न नम्बर 45, तेस्रो राष्ट्रिय नदी सम्मेलन 2075 कहाँ सम्पन्न भयो? तेस्रो राष्ट्रिय नदी सम्मेलन 2075 कहाँ सम्पन्न भयो? यसको सही उत्तर रहेको छ राकम कर्णाली, कर्णाली नदीको छेउमा रहेको राकम भन्ने ठाउँ। प्रश्न नम्बर 46, शिलान्यास कृतिका लेखक को हुन्? शिलान्यास कृतिका लेखक को हुन्? यसको सही उत्तर रहेको छ सुजित मैनाली। प्रश्न नम्बर 47, पैसा लुटैना नृत्यकला कुन जातिमा छ? पैसा लुटैना नृत्यकला कुन जातिमा छ? यसको सही उत्तर रहेको छ थारू। प्रश्न नम्बर 48, माझी सङ्ग्रहालय कहाँ पर्दछ? माझी सङ्ग्रहालय कहाँ पर्दछ? यसको सही उत्तर हो सुनसरी। प्रश्न नम्बर 49, नेपाली चेली उपनामले केलाई चिनिन्छ? नेपाली चेली उपनामले केलाई चिनिन्छ? यसको सही उत्तर हो नेपाल राष्ट्रिय महिला फुटबल टिम। प्रश्न नम्बर 50, नेपाल सरकारले ज्येष्ठ नागरिक स्वास्थ्य बीमा तथा सबै नेपालीको बैंक खाता कार्यक्रम कहिलेबाट सुरु गर्यो? नेपाल सरकारले ज्येष्ठ नागरिक स्वास्थ्य बीमा तथा सबै नेपालीको बैंक खाता कार्यक्रम कहिलेबाट सुरु गर्यो? यसको सही उत्तर रहेको छ 2076 वैशाख 1 गते। प्रश्न नम्बर 51, मुन्धुम ट्रेल पदमार्ग मुख्यतः कुन जिल्लामा पर्दछ? मुन्धुम ट्रेल पदमार्ग मुख्यतः कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो भोजपुर। प्रश्न नम्बर 52, नेपालमा रेड पान्डा प्रजनन केन्द्र कहाँ रहेको छ? नेपालमा रेड पान्डा प्रजनन केन्द्र कहाँ रहेको छ? यसको सही उत्तर हो इलाम। प्रश्न नम्बर 53, नेचुङ नाका कहाँ पर्दछ? नेचुङ नाका कहाँ पर्दछ? यसको सही उत्तर रहेको छ मुस्ताङ। प्रश्न नम्बर 54, लुम्बिनीलाई पञ्चशील क्षेत्र घोषणा कहिले गरिएको हो? लुम्बिनीलाई पञ्चशील क्षेत्र घोषणा कहिले गरिएको हो? यसको उत्तर रहेको छ 2075 मङ्सिर 5 गते। प्रश्न नम्बर 55, सगरमाथाको उचाइ नाप्न नापी विभागका उपसचिव खिमलाल गौतम नेतृत्वको टोली कहिले सगरमाथाको चुचुरोमा पुग्यो? सगरमाथाको उचाइ नाप्न नापी विभागका उपसचिव खिमलाल गौतम नेतृत्वको टोली कहिले सगरमाथाको चुचुरोमा पुग्यो? यसको सही उत्तर रहेको छ 2076 जेठ 8 गते। प्रश्न नम्बर 56, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा तत्काल समस्या समाधान कक्ष एक्सन रुमको स्थापना कहिले भयो? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा तत्काल समस्या समाधान कक्ष एक्सन रुमको स्थापना कहिले भयो? यसको उत्तर रहेको छ 2076 जेठ 15। प्रश्न नम्बर 57, पहाडकी रानी उपनामले कुन जिल्लालाई चिनिन्छ? पहाडकी रानी उपनामले कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर हो इलाम। प्रश्न नम्बर 58, त्रिवी शिक्षण अस्पतालमा सर्वप्रथम कलेजोको सफल प्रत्यारोपण कहिले भयो? त्रिवी शिक्षण अस्पतालमा सर्वप्रथम कलेजोको सफल प्रत्यारोपण कहिले भयो? यसको सही उत्तर रहेको छ 2076 जेठ 17 गते। प्रश्न नम्बर 59, विश्व वातावरण दिवस 2019 को नारा के थियो? विश्व वातावरण दिवस 2019 को नारा के थियो? यसको सही उत्तर रहेको छ beat air pollution. Beat air pollution. प्रश्न नम्बर 60, ऋषेश्वर गुफा कहाँ पर्दछ? ऋषेश्वर गुफा कहाँ पर्दछ? यसको उत्तर रहेको छ मकवानपुर। प्रश्न नम्बर 61, मानव विकास सूचकाङ्क 2019 अनुसार नेपालको स्थान कति हो? मानव विकास सूचकाङ्क 2019 अनुसार नेपालको स्थान कति हो? यसको उत्तर रहेको छ 147औं। प्रश्न नम्बर 62, नेपालमा मुख्यतः युरेनियम खानीको सम्भावना कुन जिल्लालाई मानिएको छ? नेपालमा मुख्यतः युरेनियम खानीको सम्भावना कुन जिल्लालाई मानिएको छ? यसको सही उत्तर रहेको छ मुस्ताङ। प्रश्न नम्बर 63, नेपालमा महिलाहरू जस्तै पुरुषहरू पनि निर्जला व्रत बस्ने पर्व कुन हो? नेपालमा महिलाहरू जस्तै पुरुषहरू पनि निर्जला व्रत बस्ने पर्व कुन हो? यसको उत्तर रहेको छ अटवारी पर्व। प्रश्न नम्बर 64, नेपाली साहित्यमा फलामको मान्छे उपनामले कसलाई चिनिन्छ? नेपाली साहित्यमा फलामको मान्छे उपनामले कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ दुर्गालाल दाहाल। प्रश्न नम्बर 65, नेपालमा पहिलो पटक मन्त्री परिषदको बैठक भिडियो कन्फरेन्स मार्फत कहिले बस्यो? नेपालमा पहिलो पटक मन्त्री परिषदको बैठक भिडियो कन्फरेन्स मार्फत कहिले बस्यो? यसको उत्तर रहेको छ 2076 भाद्र 9 गते। प्रश्न नम्बर 66, मदन पुरस्कार 2075बाट पुरस्कृत हुने साहित्यकार को हुन्? मदन पुरस्कार 2075बाट पुरस्कृत हुने साहित्यकार को हुन्? यसको उत्तर रहेको छ योगेश राज। उनको कृति रणहारलाई यो पुरस्कार प्रदान गरिएको थियो। त्यसैगरी 67औं नम्बरको प्रश्न, जगदम्बा श्री पुरस्कार 2075बाट पुरस्कृत हुने साहित्यकार को हुन्? जगदम्बा श्री पुरस्कार 2075बाट पुरस्कृत हुने साहित्यकार को हुन्? यसको उत्तर रहेको छ बैरागी काइँला, जसलाई लिम्बू भाषा तथा मुन्दुम संस्कृतिको अध्ययन र अनुसन्धान गरे बापत यो पुरस्कार दिएको थियो। प्रश्न नम्बर 68, मदन पुरस्कार गुठीले 2076 को मदन पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गरेको छ? मदन पुरस्कार गुठीले 2076 को मदन पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गरेको छ? यसको उत्तर रहेको छ चन्द्रप्रकाश बानिया, उनको महारानी उपन्यासको लागि। प्रश्न नम्बर 69, मदन पुरस्कार गुठीले 2076 को जगदम्बा श्री पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गरेको छ? मदन पुरस्कार गुठीले 2076 को जगदम्बा श्री पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गरेको छ? यसको उत्तर रहेको छ शान्ति ठटाल। उनलाई चाहिँ 6 दशकदेखि नेपाली गीत सङ्गीत क्षेत्रमा विशिष्ट योगदान पुर्याए बापत यो पुरस्कार प्रदान गरिएको हो। प्रश्न नम्बर 70, सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका कुन हो? सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका कुन हो? यसको उत्तर रहेको छ पोखरा महानगरपालिका। प्रश्न नम्बर 71, महानगरपालिकाको मेयर पदमा उम्मेद्वार हुन कति धरोटी राख्नुपर्छ?
महानगरपालिकाको मेयर पदमा उम्मेद्वार हुन कति रकम धरोटी राख्नुपर्छ? यसको सही उत्तर रहेको छ रु 1500। प्रश्न नम्बर 72, नेपाललाई कहिलेसम्ममा अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा पुर्याउने लक्ष्य लिएको छ? नेपाललाई कहिलेसम्ममा अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा पुर्याउने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ सन् 2022। प्रश्न नम्बर 73, विक्रमसम्म 2074मा सबैभन्दा सफा सहर घोषणा हुने नगरपालिका कुन हो? विक्रमसम्म 2074मा सबैभन्दा सफा सहर घोषणा हुने नगरपालिका कुन हो? यसको सही उत्तर रहेको छ धनकुटा। प्रश्न नम्बर 74, सगरमाथाको सबैभन्दा बढी पटक सफल आरोहण गर्ने महिला को हुन्? सगरमाथाको सबैभन्दा बढी पटक सफल आरोहण गर्ने महिला को हुन्? यसको उत्तर रहेको छ लाक्पा शेर्पा। उनले हालसम्म 9 पटक सगरमाथाको सफल आरोहण गरेकी छिन्। त्यसैगरी आजको लागि 75औं नम्बरको प्रश्न छ, सङ्घीय संसदको पहिलो बैठक कहिले बसेको थियो? सङ्घीय संसदको पहिलो बैठक कहिले बसेको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2074 साल फागुन 11 गते। प्रश्न नम्बर 76, नेपाल सरकारले क्षतिपूर्ति सहितको नागरिक वडापत्र कहिलेदेखि कार्यान्वयनमा ल्यायो? नेपाल सरकारले क्षतिपूर्ति सहितको नागरिक वडापत्र कहिलेदेखि कार्यान्वयनमा ल्यायो? यसको सही उत्तर विक्रम सम्वत 2070 वैशाख 2। त्यसैगरी आजको लागि 77औं नम्बरको प्रश्न रहेको छ, नेपालका राष्ट्रिय विभूति अमरसिंह थापाको मृत्यु कुन ठाउँमा भएको थियो? नेपालका राष्ट्रिय विभूति अमरसिंह थापाको मृत्यु कुन ठाउँमा भएको थियो? यसको सही उत्तर रहेको छ गोसाईकुण्ड। प्रश्न नम्बर 78, धनकुटा जिल्लामा कहिले एभोकाडो महोत्सव आयोजना गरिएको थियो? धनकुटा जिल्लामा कहिले एभोकाडो महोत्सव आयोजना गरिएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2076 मङ्सिर 8 गते। प्रश्न नम्बर 79, विश्व मानव अधिकार दिवस कहिले मनाइन्छ? विश्व मानव अधिकार दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ डिसेम्बर 10। प्रश्न नम्बर 80, नेपालमा जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस कहिले मनाइन्छ? नेपालमा जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो जेठ 21 गते। प्रश्न नम्बर 81, नेपाललाई कहिले छुवाछुत मुक्त राष्ट्र घोषणा गरियो? नेपाललाई कहिले छुवाछुत मुक्त राष्ट्र घोषणा गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2063 जेठ 21 गते। प्रश्न नम्बर 82, नेपाली नागरिकताको प्रमाणपत्रमा कहिलेदेखि अङ्ग्रेजी भाषा समेत प्रयोग गर्न थालियो? नेपाली नागरिकताको प्रमाणपत्रमा कहिलेदेखि अङ्ग्रेजी भाषा समेत प्रयोग गर्न थालियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2066 मङ्सिर 1। प्रश्न नम्बर 83, नेपालमा संरक्षण दिवस कन्जर्भेसन डे हरेक वर्ष कुन दिन मनाइन्छ? नेपालमा संरक्षण दिवस कन्जर्भेसन डे हरेक वर्ष कुन दिन मनाइन्छ? यसको सही उत्तर रहेको छ असोज 7 गते। प्रश्न नम्बर 84, नेपालको कुन जिल्लामा कछुवा संरक्षण क्षेत्र स्थापना गरिएको छ? नेपालको कुन जिल्लामा कछुवा संरक्षण क्षेत्र स्थापना गरिएको छ? यसको सही उत्तर रहेको छ झापा। प्रश्न नम्बर 85, गोरखापत्र कहिलेदेखि बहुभाषामा प्रकाशित हुन थालेको हो? गोरखापत्र कहिलेदेखि बहुभाषामा प्रकाशित हुन थालेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2064 असोज 1। प्रश्न नम्बर 86, तत्कालीन नेकपा माओवादी र नेपाल सरकारबीच विस्तृत शान्ति सम्झौतामा कहिले हस्ताक्षर भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2063 मङ्सिर 5। प्रश्न नम्बर 87, शाही नेपाली सेनालाई कहिले नेपाली सेनामा रूपान्तरण गरियो? शाही नेपाली सेनालाई कहिले नेपाली सेनामा रूपान्तरण गरियो? यसको उत्तर रहेको छ 2063 जेठ 4। प्रश्न नम्बर 88, कौटिल्यलाई चाणक्यको नामले समेत चिनिन्थ्यो भने यिनको वास्तविक नाम के थियो? कौटिल्यलाई चाणक्यको नामले समेत चिनिन्थ्यो भने यिनको वास्तविक नाम के थियो? यसको सही उत्तर रहेको छ विष्णुगुप्त। प्रश्न नम्बर 89, सङ्घीय सरकारका मन्त्रालयको सङ्ख्या कति रहेको छ? सङ्घीय सरकारका मन्त्रालयको सङ्ख्या कति रहेको छ? यसको सही उत्तर हो 22। प्रश्न नम्बर 90, नेपाल विद्युत प्राधिकरणले मुलुकभरबाट लोड सेडिङको अन्त्य कहिलेबाट गरेको हो? नेपाल विद्युत प्राधिकरणले मुलुकभरबाट लोड सेडिङको अन्त्य कहिलेबाट गरेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2075 वैशाख 31 गते। प्रश्न नम्बर 91, मेरो म कृतिका लेखक को हुन्? मेरो म कृतिका लेखक को हुन्? यसको उत्तर रहेको छ कृष्णप्रसाद भट्टराई। प्रश्न नम्बर 92, आधिकारिक रूपमा पूर्ण साक्षर घोषणा भएको पहिलो जिल्ला कुन हो? आधिकारिक रूपमा पूर्ण साक्षर घोषणा भएको पहिलो जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ ललितपुर। प्रश्न नम्बर 93, निर्माणाधीन नागढुङ्गा नौबिसे सुरुङ मार्गको लम्बाइ कति छ? निर्माणाधीन नागढुङ्गा नौबिसे सुरुङ मार्गको लम्बाइ कति छ? यसको उत्तर रहेको छ 2.69 किलोमिटर, 2.69 किलोमिटर। प्रश्न नम्बर 94, डोमालाल राजवंशी रङ्गशाला कुन जिल्लामा पर्दछ? डोमालाल राजवंशी रङ्गशाला कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ झापा। प्रश्न नम्बर 95, गिद्ध प्रजनन केन्द्र नेपालको कुन स्थानमा खोलिएको छ? गिद्ध प्रजनन केन्द्र नेपालको कुन स्थानमा खोलिएको छ? यसको उत्तर रहेको छ चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 96, नेपालमा विज्ञान दिवस कहिले मनाइन्छ? नेपालमा विज्ञान दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ असोज 1 गते। प्रश्न नम्बर 97, साइकल सिटीको रूपमा घोषणा भएको पहिलो नगरपालिका कुन हो? साइकल सिटीको रूपमा घोषणा भएको पहिलो नगरपालिका कुन हो? यसको उत्तर रहेको छ धरान उपमहानगरपालिका। प्रश्न नम्बर 98, मेलम्ची खानेपानी आयोजनाको मुख्य संरचना कुन जिल्लामा सञ्चालित छ? मेलम्ची खानेपानी आयोजनाको मुख्य संरचना कुन जिल्लामा सञ्चालित छ? यसको सही उत्तर रहेको छ सिन्धुपाल्चोक। प्रश्न नम्बर 99, कविवर माधवप्रसाद घिमिरेलाई कहिले राष्ट्रकविको उपाधिद्वारा सम्मानित गरियो? कविवर माधवप्रसाद घिमिरेलाई कहिले राष्ट्रकविको उपाधिद्वारा सम्मानित गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2060 असोज 9 गते। प्रश्न नम्बर 100, प्रदेश नम्बर 2 का हालका प्रदेश प्रमुख को रहेका छन्? प्रदेश नम्बर 2 का हालका प्रदेश प्रमुख को रहेका छन्? यसको सही उत्तर रहेको छ तिलक परियार। र आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर 101, नेपाललाई कहिलेसम्म शून्य भोकमरी जिरो हङ्गर मुलुक बनाउने योजना छ? नेपाललाई कहिलेसम्म शून्य भोकमरी जिरो हङ्गर मुलुक बनाउने योजना छ? यसको सही उत्तर रहेको छ सन् 2025 सम्ममा। हस्त, सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूले यतिन्जेलसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभयो। यदि यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो यदि मन पर्यो भने लाइक, सेयर तथा कमेन्ट गर्न नभुल्नुहोला। र अर्को अङ्कमा एकाइ 3 अन्तर्गत राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 सम्बन्धी प्रश्नोत्तर लिएर आउनेछु। तबसम्मको लागि यहाँहरूसम्म बिदा चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।